पानी केटा हो, तिन पानी हो।
सिटी बजाएर रोक्दा किन नरोक्नु भएको?
ए अलिकति। So hello good morning everyone, welcome छ हजुरहरूलाई फेरि मेरो नयाँ भ्लगमा। आज सानो किचनदेखि, किचन रुमदेखि चाहिँ मैले भिडियो बनाइरहेको छु। आज चाहिँ म जान गइरहेको छु काठमाडौँ। You can do, human do, you man do. आज चाहिँ म काठमाडौँ जान लागेको अनि एकदम दुःख लागिरहेछ। यहाँ चाहिँ हल्का टिनले गर्दा गर्मी छ। यस्तै हो गाउँघरतिर टिनको छानो कालो कालो, यो कालो कालो हो, देख्न सक्नुहुन्छ। यो चाहिँ मकै हो होइन मम्मी? मम्मीले पोलिँदै हुनुहुन्छ। यो चाहिँ उता लानुपर्ने काठमाडौँमा। सो दिदीहरू हुनुहुन्छ, त्यही भएर के के भन्नुहुन्छ हौ? दर्र भइजान्छ होला भोलिसम्म त। यता काँचै लाँदा नहुन्थ्यो है उयो के? ए सो यो चाहिँ गाइज काँचै लगायो भने चाहिँ खल्लो हुन्छ। आज टिप्यो भने आजै खाइहाल्यो भने खाइहाल्यो, नत्र खल्लो हुँदो रहेछ क्या। त्यही भएर चाहिँ यहाँ पोलिदिँदै हुनुहुन्छ, अलिअलि पोलेर लाने हो। फेरि उता पोल्ने ठाउँ पनि छ त छैन। अब खाना पनि अब उतातिर भनेको अब यस्तो आगो फुक्दैन के अरे त्यो उयो के केमा उयो गर्नुपर्छ। त्यही भएर त्यही हो, सबैजनाले ब्याकफ्लिपको भिडियो मन पराइदिनु भयो, खुसी लाग्यो। अनि अरू त के भन्नु र होइन। आज म अब जाँदैछु काठमाडौँ। काठमाडौँ म किन गएको भनेदेखि अब मेरो काठमाडौँ रोकिनुको कारणै मेरो ब्याकफ्लिप हल्का कम्प्लिट गर्नु थियो, त्यो कम्प्लिट गरेपछि जान्छु भन्ने सोच थियो। त्योभन्दा अगाडि चाहिँ अब इन्स्टा मिस्तालाई भेटेर जानु पऱ्यो भनेको ठ्याक्कै अब उतातिर नेसनलको पनि अब गेम आउने भयो, त्यही भएर चाहिँ अब अलिक त्यसको लागि पनि तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर छिटो छिटै जानुपर्ने हुन्छ। मेरो साइकल पनि मैले धरान लगेर राखिरहेको छु, योभन्दा अगाडिको भिडियोमा हेर्नुभयो होला। धरान लगेर त्यहीँ छोडेर आएको छु, किनभने मेरो बिग्रिरहेको थियो, त्यो बनाउनु लगाएको थिएँ। हाम्रो अनिस सरलाई भ्याउँदिनँ त्यत्तिकै लैजाऊ भनेको थियो। सो त्यही भएर अब ल ल भनिरहेको छु, त्यत्तिकै लान्छु होला म काठमाडौँतिरै, अब उता उतै बनाउला। अनि अरू त के भन्नु, एकदम एकदम धुवा धुवा छ, धुवा कहीँ देखिहाल्नुभयो होला। अनि म चाहिँ रेडी भएको छैन, अहिले रेडी हुनुपर्ने छ। अनि अर्को कोसेली छ, यो चाहिँ तिते करेला हो, अनि यो चाहिँ खोर्सानी हो। अकबरे खोर्सानी त छैन है मम्मी? अकबरे चाहिँ यो भर्खर हुँदै रहेछ, त्यही भएर अब धेरै लान पाइएन, दुःख लागिरहेछ। अनि अब यो चाहिँ निगार जस्तो छ, यो निगार पनि लगिदिनु पर्ने हुन्छ। यो चाहिँ लोकल खानेकुरा हो गाइस, यो भनेको चाहिँ च्याउ हो। यहाँ छ अर्को कोसेली, यो चाहिँ रक्सी हो, रक्सी तिन पाने है, तिन पाने केटा हो, तिन पाने हो। खानेलाई चाहिँ यस्तो हो, अब मलाई चाहिँ यस्तो होइन, तर पनि मैले यसो सो अफ हानिदिएको, नखाए पनि। के के भेला भएको छ म तपाईँलाई भनिहाल्छु। गाइस मङ्गलबार निस्किनु हुँदैन भन्छ, के हो कसो हो केटा हो भनौँ है। शनिबार हो कि मङ्गलबार निस्किनु नहुने हो, गाह्रो पो भयो त। यहाँ रेडी भइसक्यो, अब यिनीहरू सबै सुक्छ त नि भोलि भयो भने त फेरि। तर त्यस्तो नराम्रो हुँदैन जस्तो लाग्यो। सो
गाइस फेरि अर्को कोसेली आइसक्यो। यो चाहिँ आँप हो, काँचो आँप हो, अम्बिलो टोकी खानुको लागि। कस्तो छ?
त पाइछैन क्या हो? मिठो रहेछ। ल आज टिप्दैछु, यो चाहिँ लानुपर्ने हुन्छ।
ल है, डोरे माउरी काटिँदैछ है, मह छ कि छैन हेर्नुहोस् है। अब छोराछोरी अनि भाइ बहिनीको लागि काठमाडौँ पठाउनको लागि है, कस्तो छ हेरौँ होइन। मह थियो भने ठिकै छ, तर यो राम्रो खालको माउरी हो कि।
थोप्रामा चिल्यो भने चाहिँ अलिक बिजोग पो। आम्मामा।
चिल्छ।
खोइ त दाजु, यो नजिकदेखि लान, टाढोदेखि यसले उयो वाइट निकाल्छ, राम्रो देखिँदैन।
यो त अनि महको त खाने हो कि, यो एकदम राम्रो।
ठ्याक्कै उतै साइडमा।
ल, यो चाहिँ एकदम राम्रो खालको है, दुई खालको मौरी हुन्छ। यो चाहिँ तेर्सो लाउने खालको, मह मात्रै हुन्छ है यसमा चाहिँ, यस्तो हुन्छ। दाल्चामा पनि लागेछ है।
Look look look.
अनि कारेको देखिन्छ।
देखिन्छ क्या, त्यही निकाल्दै गरेको देखिन्छ क्या। एकछिन।
के साह्रो खतरा मह ल्याउनु।
यो राम्रो खालको हो नि भाइ। त्यहाँ हिजो चाहिँ छुटेर पो गएको थियो, ऊ त्यहाँ ल्याइरहेको थियो, यसकै छुटेको थियो।
अच्छा, अझै अर्को राख्दा नि हुँदो रहेछ।
कहाँ छुट्यो भने मात्र नि त आम्मामा 1 केजी थिएँ होला हौ।
के विधि है? ओ
अब त आज दुई डोर परको पनि काट्नु पर्ने।
परको नि काट्नु ने?
अनि काटे सबै त्यसले त मार। तपाईँलाई 1 केजीभन्दा बढी एउटै उयोमा आउँछ है। अझै यो घोचे पुगेन जस्तो। जस्तो यो चाहिँ तपाईँलाई 10,000मा नि म यो दिँदिनँ कि।
अनि यो फेरि अर्ग्यानिक हो गाइस, चिनी सिनी हालेको होइन।
यस्तो हुन्छ भने यो मह मात्रै छ है यहाँ चाहिँ।
सबै चुइसक्यो दाजु, करोडको माल चुहाउनु हुँदैन दाजु।
एकछिन यो धेरै चुहायो भने त यो पो हुन्छ त। ल।
ल ल चुयो आम्मामा ल त त त त।
यहाँ आउँछ है मलाई। यो चाहिँ राम्रो खालको मौरी हुनाले चिल्दैन है, अरू खालकोले अघि 3 डाँडा काटाइसक्यो मान्छे। काठमाडौँ जाँदैछ है यो मौरी चाहिँ, म चाहिँ
काठमाडौँ
बहिनीहरूको लागि, यसो बहिनी र छोरीको लागि।
चट्टा छोरीको दिमाग पढाइदिनु परेन।
मौरी काट्ने चाहिँ
हाम्रो श्री दाइले चाहिँ मलाई पुऱ्याउन लागेछ, त्यही भएर बुढो बाइक लिएर नै आइसक्यो। त्यो जहिले 220 कुदाइन्थ्यो नि, त्यो चाहिँ उसकै बाइक हो, मैले इन्जोय मात्रै गरेको। ल दाजु पनि आइसक्नु भयो, जिउ दुखेछ होइन?
हजुर, म आइसकेँ।
ल आउनुहोस् यता।
कत्रो कत्रो हो चाका पनि आमा।
यो चाहिँ यो भाग चाहिँ चाका भएछ। ए यत्रो लामो चाहिँ ए, तर यो भित्रको चाहिँ फेरि फुल मही मह मात्रै छ
यो त बच्चा छ नि,
होइन। यो भित्रको अरूहरू क्या, यसमा चाहिँ बच्चा छ। यस्तो छ। चखाइदिइहालेको क्या।
तर धेर खाँदा केही हुँदैन नि होइन?
हुँदैन भाइ, केही हुँदैन मलाई त।
ज्यान चाहिँ डह्रो हुन्छ नि।
खानु
आम्बो है,
सेतो छ त भने त्यो देखाउने बहाना सर्क्यो भने त फेरि मले सर्क्यो भने त कस्तो हुन्छ थाहा छ नि त होला। खुत्रुकै हो, मले चाहिँ सर्किनु हुँदैन। म चाहिँ फ्रेस भएर बसिरहेको छु गाइस। हल्का यहाँ चाका उब्रेछ, यहाँ मुनि मह छ। अलराइट गाइस, म चाहिँ रेडी भइसकेँ गाइस। ढिलो ढिलो हुन आँटिसक्यो, लास्ट डेन्जर डेन्जर भारी भयो। यहाँ एउटा बोरा, यो कसरी लाने यार, त्यसो लास्ट गरम छ। अनि यो हेलमेट पनि लानुपर्ने, मजाले बस्नु कान्छ।
रङ गरेर आएको न काम नगरेको छ नि, धुलो चढेको।
ल तपाईँ पनि मजाले बस्नु।
अब खोइ के भयो
अब गएको, अब लौरे हिँडे लौरे लाग्नु। ल बाउ मजाले बस्नु।
भइहाल्छ अब, मजाले त बस्ने हो
खोइ तेरो ब्याग स्याग त छैन भिर्ने?
अँ छैन, यहीँ राखेको छु अहिले, धरानदेखि मात्रै त्यो चाहिँ। यो त तपाईँको चस्मा। ल गएको है गएको।
राम्रोसँगले भयो।
सो राइट गाइस, हामी जानु लाग्थ्यो। अब म चाहिँ लास्ट राइड गर्न लागेको। यो चाहिँ दाइको बाइक हो। दाइ चाहिँ यो
यसलाई चाहिँ
दुईवटा बोकेर मजासँगले बग्छ। बाटो खराब छ, कस्तो हुन्छ अब राइड हेरौँ। ल लास्ट गरौँ छ। यसलाई चाहिँ सुताउनुपर्छ क्या बोरालाई चाहिँ।
एउटा त हाल्नै बाँकी छ, खामै उताटी।
के चाहिँ
ओ गाइज, म त केही नदेख्ने रहेछु नि।
यस ए हालेछु।
ओ गाइज,
Guys guys guys
म त आकाश बाइक केही देख्दै थिइनँ त गाइज।
गाइस, बाटो त गाइस नै छ केटा हो। लास्ट चाहिँ कन्ट्रोल गर्दै लानुपर्ने हुने रहेछ यो चाहिँ। धेरै दुःख लागेछ गाउँ छोड्दाखेरि, सबसे दुःख मेरो घरको फ्यामिलीलाई छोड्दाखेरि अलिकति दुःख लाग्यो। सो गाइजको हेलो दाजु, कता हो? धरान धरान दाइ धरान। अलिकति गाई त्यस्तै छ होइन, नर्मल भएको भए चाहिँ अब एकछिन रोकेर बोल्नुहुन्थ्यो। ए ठाउँ यस्तै छ, के गर्नु guys. Thank you so much भन्न चाहन्छु हाम्रो राजवंशी दाईलाई। यो चाहिँ हाम्रो कान्छा दाईले गोप्रो मलाई चाहिँ चलाउनुको लागि दिनुभयो। अनि मैले ब्याकफ्लिपको भिडियो तपाईँहरूलाई पनि देखाउन, अलिक राम्रो क्वालिटीमा देखाउनको लागि चाहिँ एकदम हेल्प गर्नुभयो दाईलाई, thank you so much भन्न चाहन्छु। अनि अलिक ओह्रालोमा जिगज्याग छ यहाँ चाहिँ बाटो, त्यही भएर धेरै बी केयरफुल हुनुपर्छ भन्न चाहन्छु म। ए बाटो यस्तै छ हरामी, के गर्नु, फेरि मान्छे मात्रै भए त हुन्छ, भारी लास्टै गरम गरम छ क्या। सो मैले तपाईँहरूलाई भारी पनि देखाइरहेको छु कस्तो छ भनेर। यहाँ चाहिँ डट डट बाइकको लागि हो यो बाटो चाहिँ खासमा, तर के गर्नु हाम्रोमा 220 बेस्ट छ अहिलेसम्मको यो ठाउँको लागि चाहिँ, यो अहिलेसम्मको चाहिँ यो गाउँमा।
अब सिडियाहरू
भाउजू कता?
म त देख्दै थिएँ,
भाउजू त बोल्नु पनि हुन्न त, लाठी भइजानु हो क्या हो? देख्दै हुनुहुन्छ होइन हो?
केही देखिँदैन।
सिधा चाहिँ बस्नु न, देखे नदेखे पनि अरू कुरा त्यस्तै हो। सस्पेन्सनले काम गर्दैछ यार। तर छिटो होस्, रिक्स भए पनि तर छिटो होस्, राम्रो होस् टाइपको क्या। त्यस्तोमा चाहिँ कुदाइदिने, रिक्स नै भए पनि। हाम्रो साइक्लिङमा त त्यही हुन्छ नि त, जति रिक्स लियो त्यति राम्रो टाइमिङ आउने हो क्या साइक्लिङमा। यस्तो छ भने उइ उइ भन्छ मलबाजे। Alright guys, हामी भेडाहरूको चिसो हावा खानको लागि आइसक्यौँ टाढा टाढातिर। त तपाईँहरूले देख्न सक्नुहुन्छ धुमेको धुमेको अवस्था छ, निकै चिसो छ। अब तराईतिर त के गर्नु गर्मी होला, यता चाहिँ यस्तै छ है गाइस, यस्तै छ, यस्तै छ है, यस्तै छ। हामी भेडेटार पनि आइसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। Look at the view, look at the view. ससुराली गाउँ पुग्न लाग्यो, ससुराली गाउँ धरान। आमाहरूले हामीलाई रोक्नुहुन्न। ओहो ओहो, कसलाई रहेछ? हामीलाई त होइन रहेछ। Alright guys,
कहाँबाट छ र?
हामी धनकुटादेखि।
हामी झर्नाबाट सर।
झरनाबाट?
हजुर।
हजुर।
अनि सिटी बजाएर रोक्दा किन नरोक्नु भएको?
ए अलिकति देखिएन कि।
होइन, हेर्दाखेरि तपाईँले हेर्नै भएन, सिटी बजार हामी क्रस गरिसकेको थियौँ।
के को न म सिटी तुइँ तुइँ बजाउँदैछु, झरेछ तल निस्किएर देखाउनुहोस्।
भारी चलाइदिनु भएको हुन्छ सरहरूले, सरहरूलाई भारी चाहिँ चलाइदिनु भएको हुन्छ। ल हुन्छ, ओक्लीको चस्मा लाउनु झ्यापझुप पक्रिदियो नि त अनि हामीलाई त आमामामामा गयो। ट्राफिक सरले आनन्द पारिदिनु भयो। राइट गाइस, यो चाहिँ मेरो गोप्रोको ब्याट्रीले गर्दाखेरि अलिकति मजाले भिडियो गर्न पाइनँ, के के भयो त्यहाँ भनेर। सो त्यहाँ चाहिँ के भएको थियो भनेदेखि खासै भिडियो त नबनाउँथेँ, तर पनि तपाईँहरूलाई अब त्यहाँ अलिकति मजाले बुझेको छैन, त्यही भएर त्यही एक्सप्लेन गर्न आएको। अनि कटेपछि बजाएँ ठ्याक्कै त्यो धुम 6को जस्तो भयो क्या, यो चाहिँ धुम 5को जस्तो ठ्याक्कै कटेपछि बजाएँ। अनि अलिकति स्लो गरेर हामीलाई भनेर यसो हेरेको, फेरि बजाएन जस्तो लाग्यो। उनीहरू पुरा त्यो ट्रकको उयोमा बिजी थियो, अनि हामीलाई होइन होला भन्नुभयो नि त दाइले पनि। अनि हिँड भनेर हामी सुरु जाँदैथ्यौँ, बताए बुलेटमा टुक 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 ओक्लीको चस्मा लगाएर हिरो भएर दुईजना आइराख्नु भएको थियो। अनि जे होस् राम्रो, एकदम राम्रो सरहरू हुँदो रहेछ, राम्ररी कुरा गर्नुभयो। अलिक अब सभ्य तरिकाले, अब अलिक सफ्ट तरिकाले बोल्नुभयो राम्ररी। हामीले पनि मजाले नै भन्यौँ, हाम्रो पनि केही गल्ती थिएन, हेलमेट थियो, लाइसेन्स थियो, त्यति भए के भयो त। अब भिडियोमा गोप्रोमा ब्याट्री मात्रै थिएन, अनि ब्याट्री नभएर चाहिँ अब एकचोटि टुट गर्दाखेरि त्यो अटोमेटिक ब्याक अब अन गऱ्यो अनि अटोमेटिक अफ भइदिन्छ क्या। ब्याट्री घट्नु थालेपछि 10% 25%देखि आफै अफ भइदिन्छ। अनि थिच्दा थिच्दा त्यही भएर चाहिँ अलिक मजाले भिडियो गर्न पाइनँ, तर जस अलिअलि गरेँ। सो त्यही हो, खासै केही चाहिँ भएको छैन गाइस। सो जेब्रा सेब्रा बोकेर अब के अब लागु अवसर हो कि भनेर आउनु भएको रहेछ, तर सरहरू चाहिँ एकदम कुल हुनुहुन्थ्यो। सो अब योभन्दा अगाडिको भिडियो हेर्नु त। राइट गाइस, हामी चाहिँ खाजा खान छिर्ने भयौँ यहाँ, स्याडो स्याडो लाग्यो। ल हामी खाजा छिर्यौँ, तर खासैमा चाहिँ राम्रो पाउँछ जस्तो लागेन मलाई, किनभने मिठो लाग्दैन। सेपरेट सेपरेटमा बस्ने हो हामी, सेपरेट सेपरेटमा बस्ने हो। राइट गाइस, अब चाहिँ हामी खाजा खानको लागि आइरहेको छौँ। यहाँ चिसो पनि खाइसक्यौँ हाम्रो। होइन होइन होइन, भेज हो, झन्डै बफ मोमो यता आयो भेजमा। हामी खाजा खानुको लागि पनि यहाँ रेडी भइरहेछौँ। यो चिसोहरू हामीले अलरेडी भइसक्यो, अनि च्याटा पारेर चिसो खाँदैछौँ। अनि अब भिडियो चाहिँ यहाँ इन्ड गर्नुपर्छ, किनभने अब यो मैले चाहिँ यो मेरो गोप्रो अनि मेरो यो मेमोरी चाहिँ मैले दिनुपर्ने हुन्छ। अनि मेमोरीको अब यो भिडियोहरू चाहिँ मैले कपी गरेर फोनमा लाउनु पर्ने हुन्छ, त्यही भएर। सो अनि thank you so much हाम्रो कान्छा दाइलाई भन्न चाहन्छु, जे होस् युज गर्न दिनुभयो मलाई गोप्रो, विश्वास गर्नुभयो, त्यसमा धेरै खुसी छु। अनि हाम्रो दाइले चाहिँ मलाई धरासम्म पुऱ्याउन आउनुभयो, thank you so much दाजु। पिस हो, के दुई शब्द जाओस्। अनि हाम्रो अब छुट्टिने बेला भयो।
भाइलाई चाहिँ सबैले लाइक सेयर अनि धेरैभन्दा धेरै चाहिँ तपाईँहरूले चाहिँ सेयर गरेर लाइक गरिदिनु होला। उहाँको युट्युब च्यानल सबैजनाले यसरी भिजिट गरिदिनु होला। उहाँले एकदम मेहनत गरेर धेरै राम्रो राम्रो भिडियोहरू चाहिँ अपडेट दिइरहनु भएको छ र उहाँले चाहिँ नेपालमै पहिलोपल्ट ब्याक फ्लिप हानेर न्यू रेकर्ड पनि राख्नुभएको छ। सो सबैले गएर उहाँको प्रोफाइल भिजिट गरिदिनु होला र भाइलाई आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। र म चाहिँ भाइलाई यहाँसम्म चाहिँ यसो ड्रप गर्नु आएको आज है। भाइलाई अब आगामी दिनहरू एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै आज।
चाहिँ म यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद, thank you so much. यता मोमो आयो, यो कुन मोमो थाहा भएन। अब चाहिँ हामी खाइदिन्छौँ जुनसुकै होस् होइन। अब हामी फिर्ता गर्नेवाला छैनौँ। ल खानु दाइ खानु प्लिज है। अब ल छोडिदियो बुनु।
के अरे
यो कुन मोमो थाहा भएन। अब यो कुन मोमो दाइ? ए हुन्छ ल ठिकै छ। हजुर के भएको छ? हामीले भेज भनेको थियौँ।
अब त्यो ढिलो भयो कि अब जुन भए पनि
अब हामी यसलाई नै हान्ने, तर हामी चट्ट पारेर खाएर चाहिँ जाने हो। यो पछिको भिडियो आउँछ आउँदैन थाहा छैन, नआइहाल्ने चाहिँ होइन कहिले पनि, तर आउनु चाहिँ आउँछ, तर बिस्तारै आउँछ। अब त्यही यो भिडियो पछि चाहिँ अलिक ढिलो आउन सक्छ है त video. Okay bye bye guys, chess.